नमस्कार, सारा कुरा अनलाइनमा यहाँलाई स्वागत छ। आजको श्रृङ्खलामा म एउटा रिएक्सन भिडियो लिएर आएको छु। भिडियो छ बाह्र गाउँको ट्रेलरमा। समीर भट्ट, विराज भट्टको छोरा समीर भट्टको मुख्य अभिनय रहेको बाह्र गाउँको ट्रेलर हिजो सार्वजनिक भएको छ र त्यस ट्रेलरको रिएक्सन भिडियो बनाउन गइरहेको छु। आउनुहोस्, यसमा यहाँहरूलाई स्वागत छ है त। ट्रेलर हेरौँ है त।
Bada Subba Digital, enjoy with us.
एउटा सिकारीको कहानी सुन। उसले जहिले पनि सानातिना चराचुरुङ्गीहरूलाई मार्ने गर्थ्यो। एक दिन उसको अगाडि बाघ आयो।
बाघ आयो।
उसले बाघको पनि शिकार गर्न खोज्यो, तर बाघले उसको साम्राज्य नै सेताइदियो।
यो बाह्र गाउँमा भित्रिने र बाहिरिने बाटो र रहस्यहरू चक्रव्यूह त्यसलाई मात्रै थाहा छ। त्यसको खुट्टाबाट
आहा, मुख्य अभिनय चाहिँ भिलेनमा चाहिँ मुख्य भिलेनको रूपमा चाहिँ मुरलीधरन रहेको रहेछ।
अर्जुन, फेरि जाला नि चट्टै? जान्छ, तर चट्टै होइन।
चट, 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 चट। ल, चट्टै होइन रे, चट, चट, चट।
यस्तो खतरनाक गुन्डासँग तिम्रो भेट कहाँ, कसरी र कहिले भयो?
गुन्डा? गुन्डा होइन सर, गुन्डाहरूको बाउ।
आहा, समीर भट्ट।
बजाइदे नरसिंह, बर्साइदे फूल, बढ्दैछ कदम मेरो। साम्राज्य तेरो, सिंहासन तेरो, तर राज मेरो। गोधूली साँझमा आफ्नो अस्तित्व खोज्दै उडेको थुलो जस्तो छ मेरो जिन्दगी।
तपाईँ कहाँ जाँदै हुनुहुन्छ, त्यो त मलाई थाहा छैन। मेरो लागि चाहिँ आफ्नो ज्यान जोखिममा नहाल्नुहोला।
अनि हजुर चाहिँ यस्तो अप्ठ्यारो बाटोबाट किन आउनुभएको त?
तरवारको धारमा हिँड्ने संकल्प गरिसकेपछि यस्ता सानातिना जङ्गली काँडाहरूसँग डराउनु हुँदैन।
दामी भोइस छ विराज भट्टको। विराज भट्ट छोरोलाई इन्ट्रोड्युस गर्दै हुन्छ होइन, तर बाउको रोल चाहिँ दामी छ क्या, दामी।
राज्य र पराधीन। घरमा दुईवटा बाघ कहिले रहन
त्यो आवाज छ नि, बोल्ड आवाज। ए गरेर। ल, बाउ छोराको भिडन्त है त। लभ। ओहो। ए। पोज गर है यसको। यो सिन चाहिँ कस्तो लाग्यो नि, त्यो बलिउड जुन एक्टर छ नि, ज्याकी श्रफको छोरा टाइगर श्रफ, टाइगर श्रफको त्यही झल्को दिने खालको छ क्या, होइन? त्यो टाइगर श्रफ पनि त्यो आफ्नो चाहिँ डेब्यू नै उसको चाहिँ एक्सनबाट, मुभीबाट भएको होइन। सेम त्यो समीर भट्ट पनि, विराज भट्टको छोरा समीर भट्टको पनि यो एक्सन फिल्म, त्यसमाथि त्यो जिउडाल सिक्स प्याक छ नि, त्यो हो सिक्स प्याक ठ्याक्कै त्यो उसको चाहिँ कस्तो भने त्यही बलिउड एक्टर ज्याकी श्रफको छोरो टाइगर श्रफको याद दिलाउने खाले रहेछ। असोज 28 गते बाह्र गाउँ। ठिकै छ। टोटल्ली चाहिँ तपाईँको एक्सन मुभीको बेसमा बनेको ट्रेलर रहेछ होइन। एक्सन, टोटल एक्सन मुभी जस्तो लाग्यो मलाई चाहिँ। विराज भट्ट आफै पनि एउटा एक्सन सुपरस्टार होइन, जो चाहिँ एउटा एक्सन उसबाट चाहिँ आएको हो। एउटा सफलता चुम्न सफल एउटा विराज भट्ट।
उहाँले चाहिँ आफ्नो छोरालाई पनि त्यही उसकैबाट चाहिँ एक्सन उसबाट नै तपाईँको फिल्ममा डेब्यू गराउनु भएको रहेछ। सिक्स प्याक छ, दामी जान्छ होइन। अब फिल्म कस्तो बन्छ, अब हलमा आइसकेपछि त्यसको रिभ्यू कस्तो आउँछ त्यो त छँदैछ। तर अहिले ट्रेलर हेर्दा चाहिँ film totally full action movie जस्तो लाग्यो। अब विराज भट्टले आफ्नो छोरालाई यही एक्सनबाट डेब्यू गराउँदै हुन्छ होइन। अब कस्तो फिल्म बन्छ, अब एउटा दुईवटा फिल्म आफैले लगानी गरेर, बाउले चाहिँ लगानी गरेर छोरो छोरी खेलाउने अनि त्यसपछि फेरि हराउने चलन छ नेपालको कन्डिसनमा चाहिँ। सायद त्यस्तो नहोस्, समीर भट्टको केसमा त्यस्तो नहोस्। एउटा बाउको बिरो थाम्ने भन्छ नि, समीर भट्टले चाहिँ आफ्नो बाउको बिरो थाम्ने काम गरोस्, फिल्म सुपर डुपर हिट होस्। अनि यस्ता फिल्महरू फेरि पनि एउटा नेपाली चलचित्रले चाहिँ, कलिउडले चाहिँ एउटा सुपर एक्ट त्यो एक्सन जुन एक्सनवाला छ नि ए टाइपको होइन, त्यो एक्सनवाला चाहिँ त्यो हिरो पाएको चाहिँ आभास होस् अबको चलचित्रहरू होइन। अबको नेपाली चलचित्र एक्सन मुभी चाहिँ उहाँकै उसमा आओस् भन्ने चाहन्छु। अन्त्यमा त्यही नै हो। त्यसको अलावा अब अलिकति अब यो फिल्म कस्तो हुन्छ, त्यसपछि समीर भट्टको अब अलिकति भर्सटाइल रूपमा पनि हेर्न चाहन्छन् दर्शकले होइन। अहिले तपाईँ देख्न सक्नुहुन्छ बलिउडमा टाइगर श्रफ अब एक्सनको रूपमा आउनु त आयो, जतिखेर नि अब ए टी सर्ट पकाउने, शरीर ए देखाउने, सिक्स प्याक देखाउने ए भन्ने मात्रै त भएन, त्यो कतिसम्म हुन्छ होइन। तर अलिकति भर्सटाइल रूपमा आओस्, त्यो सँगसँगै आइदियो भने राम्रो हुन्छ भन्ने लाग्छ। ठिकै छ। अबको समीर भट्ट, विराज भट्टको छोरा समीर भट्टको नेपाली चलचित्रको यो यात्रा सफल होस्, शुभकामना दिन चाहन्छु। धन्यवाद।